केही दिन यता काठमाडौँ उपत्यका लगायत देशका मुख्य सहरहरूमा बढ्दै गएको वायु प्रदूषण अब भने घट्न थालेको छ। बिहिबार मध्याह्नसम्म प्रदूषण वायु गुणस्तर सूचकाङ्क 178 हाराहारीमा रहेकामा आज फागुन 29 गते शुक्रबार मध्याह्नसम्म वायु गुणस्तर सूचकाङ्क 149 कायम भएको एयर क्वालिटी इन्डेक्स AQI को तथ्याङ्कले देखाएको छ। बिहिबार मध्याह्नसम्म काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत थियो, तर शुक्रबार सोही समयमा 12औं स्थानमा झरेको छ। केही दिन यता मौसम धुम्मिलिँदै जाँदा वायु प्रदूषण बढेको थियो। वायु प्रदूषण बढेपछि स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी, राष्ट्रिय मानवाधिकार आयोगले समेत स्वच्छ वायु लिन पाउने अधिकारको सुनिश्चित गर्न माग गरेका थिए भने बिना काम घरबाट बाहिर ननिस्कन अनुरोध पनि गरेको थियो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले बिहिबार भएको वर्षाका कारण शुक्रबार वायु प्रदूषण पनि कम भएको जानकारी दिनुभयो। वर्षाले हावामा रहेको धुलो तथा कणलाई जमिनमा झार्न मद्दत गर्ने र हावाले धुलो तथा प्रदूषणका कण उठाएर लैजाँदा प्रदूषण कम हुन्छ। दिगो तथा वातावरणमैत्री विकासका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई सुझाव दिएका छौँ, उहाँले भन्नुभयो। वातावरणविद भूषण तुलाधरले समयमै पूर्व तयारी, पातपतिङ्गर व्यवस्थापन, डढेलो नियन्त्रण तथा सवारी साधनको धुवाँ परीक्षण र मापदण्डको कडाइका साथ कार्यान्वयन आवश्यक रहेको सुझाव दिनुभयो। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीले बिहिबारदेखि नै मौसममा सुधार आएको र वर्षा भएसँगै वायुमा रहेको प्रदूषण हटाउन मद्दत गरेको जानकारी दिनुभयो। उहाँका अनुसार विगत 24 घण्टामा सबैभन्दा धेरै वर्षा बागमती प्रदेशको चितवनको नारायणी फिल्ड कार्यालयमा रहेको मौसम मापन केन्द्रमा 126.2 मिलिलिटर मापन भएको छ। त्यस्तै गण्डकी प्रदेशको लमजुङ घरेढुङ्गा केन्द्रमा 102.2 मिलिमिटर र गोर्खाको बार्पा केन्द्रमा 90 मिलिमिटर वर्षा मापन गरिएको छ। साथै कोशी प्रदेशको उदयपुर कटारीमा 98.4 मिलिमिटर तथा झापाको चन्द्रगढी विमानस्थल केन्द्रमा 96.4 मिलिमिटर वर्षा मापन गरिएको थियो। AQI को मापदण्ड अनुसार 0देखि 50सम्म राम्रो मानिन्छ भने 51देखि 100सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्छ। 101देखि 150 अस्वस्थ मानिन्छ। यसैगरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्न सक्छ। यसले 151देखि 200 सबैभन्दा अस्वस्थकर, 201देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। काठमाडौँको वायु अहिले यो खतरनाक श्रेणीबाट तल झरेको छ।